नमस्कार। लिपुलेक क्षेत्रमा भारत र चिनिया सैनिकको मुभमेन्ट बढ्यो, भयो खतरा। नेपाली भूमि लिपुलेक क्षेत्रमा भारत र चीनका सैनिक गतिविधि बढाएका छन्। पूर्वी लद्दाखको गढवाल घाटीमा भारत र चीनका सैनिक बीच भएको हिंसक झडपपछि नेपाल भारत चीन त्रिदेशीय बिन्दु बनिएको लिपुलेक क्षेत्रमा सैन्य गतिविधि बढेको। हिंसक झडपमा 20 जना भारतीय सैनिक मारिएका थिए। सन् 1816 को सुगौली सन्धि अनुसार लिपुलेक नेपाल र चीनको सीमा हो। त्रिदेशीय बिन्दु त लिम्पियाधुरा हो, तर भारतले कब्जा गरेर लिपुलेकलाई त्रिदेशीय सीमा नाका भन्दै आएको छ। लिपुलेक नेपालको भनेर सीमा सम्झौता गरेकै कारण सन् 1962 को युद्धमा चीन त्यहाँबाट अघि नबढेको बताइन्छ। नेपालसँग सम्झौता नभएको भए चीन नयाँ दिल्लीसम्मै पुग्थ्यो भनिन्छ। युद्ध हुँदा धेरै भारतीय सैनिक नेपाली भूमि लिपुलेकमा शरण लिएर बसेका थिए। पछिल्लो समय नेपालले लिपुलेक मात्रै होइन, कालापानी लिम्पियाधुरालाई समेटेर आफ्नो नक्सामा समेटेर भूमिमा स्वामित्वका लागि भारतसँग कूटनीतिक वार्ता पर्खिरहेको छ। अर्कोतिर भारतले नेपाली भूमिलाई जबरजस्ती आफ्नो नक्सामा समावेश गरेर मानस सरोवर जोड्ने सडक बनाइरहेको छ। आफ्नो भूमिमा स्वामित्वका लागि नेपाल वार्ता पर्खिरहेका बेला लिपुलेकमा भारतले सैन्य उपस्थिति बढाएको छ। भारतको उपस्थितिको प्रतिक्रियामा पारी चीनले पनि सैन्य उपस्थिति बढाएको समाचारहरू आइरहेका छन्। भारत र चीनले लिपुलेकमा चीनले सैन्य उपस्थिति बढाएका बेला नेपालले के गर्दैछ भन्ने प्रश्न उठेको छ। केन्द्र सरकारमा सरकार परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठकको तयारीमा लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच साउन 31 गते भएको टेलिफोन वार्तापछि दुवैतर्फ सीमा विवाद सुल्झाउन वार्ताको तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सीमा विवाद सुल्झाउन सुरुमा नेपाल भारत बाउन्ड्री वर्किङ ग्रुपको बैठक बस्ने तयारी छ। केन्द्रमा वार्ताबाट भारतसँग सीमा विवाद सुल्झाउने र लिम्पियाधुरा, लिपुलेक र कालापानीमा स्वामित्व हासिल गर्ने कसरत भइरहँदा जिल्लामा भने सुरक्षा निकाय सक्रिय भएको छ। सुरक्षा निकायले लिपुलेकमा भारतीय सेनाको गतिविधि बढिरहेको रिपोर्टिङ केन्द्रमा गरिरहेका छन्। भारतीय सैनिकको अस्वाभाविक उपस्थितिबारे नेपाली सुरक्षा निकाय जानकार छ, तर चिनिया सेनाको गतिविधिबारे अनभिज्ञ छ। यद्यपि भारतीय सेनाको गतिविधि प्रक्रिया स्वरूप चिनियाहरू सक्रिय भएको शङ्का नेपाली सुरक्षा अधिकारीको छ। चिनियाहरूको सूचना लुकाउने, गुपचुप काम गर्ने बानीबारे पनि सुरक्षा अधिकारीहरू जानकार छन्। लिपुलेक दुई छिमेकीको रणभूमि बन्ने खतरा बनिरहेका बेला सशस्त्र प्रहरी बलले गस्ती गर्ने भएको छ। सशस्त्र प्रहरी बल 44 नम्बर गढ दार्चुलाले लिपुलेक क्षेत्रमा गस्ती गर्ने हेडक्वार्टरमा अनुमति मागेको छ। यसका लागि पत्र समेत लेखिसकेको छ। छोटो र नियमित गस्तीका लागि अनुमति नचाहिने भए पनि लङ रुट पेट्रोलिङका लागि अनुमति लिनुपर्छ। 44 नम्बर गढका गणपति एसपी नरेन्द्र बमले लिपुलेक क्षेत्रमा गस्तीका लागि केन्द्रमा अनुमति मागेको जानकारी दिए। चिठी लेखेर पठाइसकेका छौँ। 1 नम्बर पिल्लरलाई केन्द्र बनाएर हाम्रो टोली छिट्टै लिपुलेक क्षेत्रमा फोर्स मार्चमा जान्छ, उनले भने। बमका अनुसार लिपुलेकमा संयुक्त गस्तीका लागि भारतीय कमान्डरसँग समन्वयको प्रयास गरिरहेको छ। सीमामा भारतीय एसएसबी सँग सकारात्मक कुराकानी र नियमित भेटघाट भइरहेको छ। एसबी बम लिपुलेकमा भारतीय सेनाको बढ्दो गतिविधिबारे जानकार छन्। दार्चुलाका स्थानीय समेत रहेका बमले गढवाल घाटी घटनापछि इन्डियनहरूले लिपुलेकमा मुभमेन्ट बनाएका छन्। आर्मी, सीमा सुरक्षा बल, प्रहरीको उल्लेख्य उपस्थिति देखिन्छ। संख्या बढाएको छ, हेलिकप्टर उडान भएको छ, मुभमेन्ट धेरै बढेको छ। चिनिया सेनाको गतिविधिबारे भने उनले पनि सञ्चार माध्यमबाटै सुनेका हुन्। चाइनिज आर्मीको मुभमेन्टबारे केही जानकारी छैन। प्रतिक्रिया स्वरूप लिपुलेकमा चिनिया उपस्थिति बढेको हुन सक्छ, शङ्काको विषय हो। अहिलेसम्म कुनै खबर आएको छैन, एसबी बमले भने। उनका अनुसार चिनिया भूभाग धेरै उचाइमा रहेकाले गतिविधि जानकारी पाउन सहज छैन। हाम्रो इलाका तलैतिर छ। चिनिया पुलिससँग हाम्रो निरन्तर सम्पर्क भइरहेको हुन्छ। टिङ्करमा नेपाल प्रहरीले सम्पर्क गर्छ, तर चिनिया गतिविधिबारे औपचारिक जानकारी छैन, उनले भने। लिपुलेकमा भारतीय सेनाको सक्रियता बढेको सूचना नेपाली सुरक्षा निकायको जानकारीमा भए पनि चिनिया सक्रियताको बारे भारतीय मिडियाबाट मात्र आइरहेको छ। भारतीय सुरक्षा स्रोतलाई उद्धृत गर्दै चीनले लिपुलेक पासमा सैनिक संख्या हजारौं वृद्धि गरेको र स्थानीय क्याम्प स्थापना गरेको खबरहरू भारतीय मिडियामा आइरहेका छन्। त्यति मात्र होइन, चिनिया सेनाले लिपुलेकमा जमिनबाट आकाशमा मार हान्न सक्ने क्षेप्यास्त्र नै तैनात गर्न लागेको समाचार पनि भारतीय मिडियाबाट आइरहेका छन्। क्षेप्यास्त्र तैनातका लागि संरचना निर्माण गरिरहेको पनि दावी गरिएको छ। भारतीय मिडियाको दावीमा कति सत्यता छ त्यो त बिस्तारै बाहिर आउँदै गर्ला, तर हावा नचली पात हल्लिँदैन भने जस्तै नेपाली भूमि लिपुलेक दुई छिमेकीको झगडामा परेको छ। यो झगडालाई एक सुरक्षा अधिकारीले भन्छन्, भारतीयको प्रतिक्रिया स्वरूप लिपुलेक पासमा चिनिया सेना आएको हो कि वा चिनिया सेना आयो भन्ने हल्ला फैलाएर भारतीय सैनिकले आफ्नो उपस्थिति बढाएको बुझ्न गाह्रो छ भनेका छन्।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.